चाडपर्व र रीतिरिवाज नेपाली समाजका अमूल्य सांस्कृतिक सम्पदा हुन्। पुस्तौँदेखि चल्दै आएका यस्तै प्रथा, परम्परा र रीतिरिवाजले गाउँ बस्तीहरूमा एकता, सद्भाव र अपनत्व फिजाउँदै आएको पाइन्छ। नेपालीहरूको महान पर्व दशैंको अवसरमा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा विशेष नाचको आयोजना गरिन्छ, जसलाई सरायँ नाच भनिन्छ। पञ्चै बाजाको तालमा एक अर्कासँग जोडिएर हर्षोल्लासका साथ नाच्दै र रमाउँदै हजारौंको भिडमा यो लहर। संसारको सबै खुसी एकछिनका लागि यसै ठाउँमा ओर्लिएको जस्तो आभास। पञ्चै बाजाको तालमा झुम्दै र नाच्दै खेलिने यो हो सरायँ नाच। लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा दशैंको अवसरमा खेलिने यो नाच अमूर्त संस्कृतिको जीवन्त उदाहरण हो। विशेष गरी गुल्मी, अर्घाखाँची, प्युठान र पाल्पा जिल्लामा यो सरायँ नाच नाचिने गरिन्छ। दशैंको अवसरमा नाचिने यस नाचले मनोरञ्जन त दिएको छ नै, साथमा टाढा टाढा रहेका आफन्तजनहरू यसै मेलामा भेट भई सम्बन्धलाई थप प्रगाढ र न्यास्रो मेटाउने दरिलो माध्यम समेत बनेको छ। मनोरञ्जनका साथै जलेबी अर्थात् जेरी किन्ने र बेच्नेहरूको भिड पनि उत्तिकै छ यहाँ। एकै दिनमा एकजना व्यापारीले 20 देखि 30 हजारसम्मको व्यापार गर्ने राम्रो माध्यम बनेको छ यो सरायँ मेला। बिस्तारै बिस्तारै दिन ढल्कँदैछ। मेला हेर्न आउनेहरूलाई 3-4 घण्टाको बाटो पैदल हिँडेर घर पुग्नु पनि छ। त्यसैले बिस्तारै बिस्तारै घर फर्किनेको लर्को बाक्लिँदैछ। अर्को साल फेरि भेट हुने चाहनाका साथ। आफ्नै मौलिकता र छुट्टै पहिचान बोकेको यस मेलाको सभ्य र भव्य आयोजनाको लागि स्थानीय समुदायबाट विभिन्न प्रयासहरू गरिँदै आएको छ।
यो कोजाग्रत पूर्णिमा मेला लाग्छ यो पोखराबारीमा। यही मेलाकरबाट हामीले पूजाआजा सञ्चालन गर्ने खड्ग पूजा देवी भगवतीको पूजा, माईको पूजा सञ्चालन गर्ने गरेका छौँ। यसलाई निरन्तरता दिनको लागि स्थानीय स्तरबाट, त्यसपछि स्थानीय सरकारबाट, प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट यो पर्यटन सम्बन्धी बढावा दिनको लागि केही सहयोग हुने हो भने यसलाई हामीले अझ निरन्तरता दिँदै जाने थियौँ भन्ने हो।
अहिले अब युवा पुस्ता पनि धेरै विदेशतिर अनि गाउँ छोडेर सहरतिर पलायन भएको अवस्था छ। यस्ता चाडपर्व सरायँ नाचलाई आगामी दिनमा निरन्तरता दिनको लागि के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ यहाँहरूलाई?
यो भावी पुस्ता युवाहरूले नै यसको नेतृत्व लिएर धेरै ध्यान दिनुपर्ने कुरा छ।
यो परम्परालाई हामी युवा पुस्ताले जगेर्ना गर्नुपर्छ, यो अस्तित्व बिर्सिन हुन्न।
यो सरायँ चाहिँ हाम्रो बाबुबाजे पुस्तौँदेखि चलिआएको परम्परा रहेछ। यसलाई हामीले मेट्न हुन्न, यसलाई भटाउन हुन्न भन्ने योजनामा लाएर म नै दशैं समितिको अध्यक्ष भएर तदारुकताका साथ युवाहरूलाई परिचालन गरेर आफ्नो ठाउँबाट सक्दो सहयोगको आशा लिएर सरायलाई विस्थापित हुन नदिन लागिरहेको छ।
स्थानीय तहले यस्ता चाडपर्वहरूको निरन्तरता र संरक्षणलाई आगामी दिनमा के कस्तो भूमिका निर्वाह गर्ला?
यो खड्ग स्थायी कोष समितिसित आर्थिक अभावका कारणले हामी केही आर्थिक अभियानको रूपमा सञ्चालन पनि गरेका छौँ र यो पर्व सञ्चालन गर्नका लागि केही आवश्यक पर्यो भने हामी यो सञ्चालनका लागि केही रकमसम्म सहयोग गर्न सक्ने भन्ने खालको एउटा मानसिकता बनाएका छौँ।
यस्तो चाडपर्वहरूमा दशैंमा घर आएर आफू जन्मेको ठाउँमा आएर यस्तो चाडपर्वहरूमा समावेश हुँदाखेरि कस्तो लाग्छ?
त्यो त सबभन्दा खुसी कुरा हो नि त। हामी गाउँमा जन्मियो र सहरमा बसियो, हुर्कियो, बढी उतै भयो। तर दसैँको बेला आफ्नो गाउँमा आउँदा पनि गर्व हुन्छ। आएर यो ऐतिहासिक मेलामा सहभागी हुनु, सरायँ खेल्नु, नाच्नु, नचाउनु र सबै आफन्त इष्टमित्रसँग भेटघाट गर्नु जति खुसी संसारमा अरू कुनै पनि खुसी छैन। यो सबभन्दा महत्त्वपूर्ण खुसी यही नै हो।
मौलिक संस्कृति बोकेका यस्ता मेलाहरूको संरक्षण र प्रवर्धनमा विशेष ध्यान दिनु सबैको जिम्मेवारी हो।